दर्शकबिन, आज आफ्नै जन्म गाउँमा उपस्थित भइसकेको छौँ। पछिल्तिर देखिने गाउँ चाहिँ मेरो जन्म गाउँ हो। यो गाउँको नाउँ हो तलस्यौँ बाब्ला अछाम। यो गाउँको अवस्था अहिले जति विगतमा म यहाँ रहन्थेँ 8-9 वर्ष पहिला, त्यस्तो अवस्था अहिले म देख्दिनँ। किनभने अहिले यावत कारणले गर्दाखेरि मान्छेहरू बाहिर बस्न तयार भएका छन् र कोही शैक्षिक आर्जनको सिलसिलामा बाहिर हुनुहुन्छ भने कोही अर्थ उपार्जनको सिलसिलामा बाहिर हुनुहुन्छ। तर गाउँ अहिले एकदम सुनसान छ, रित्तो रित्तो देखिन्छ। तर जति पहिला हुँदाखेरि चाहिँ हर्षित र उल्लासमय किसिमको थियो, अहिले त्यस्तो खासै मैले देखिनँ। तर फाट्टफुट्ट मान्छेहरूको बस्ती मात्र देखिन्छ। घरहरूको अवस्था भनेको एकदम घना छ, बाक्लो छ, तर मान्छेहरूको बस्ती एकदम थोरै छन्। र म भित्र गएर पनि गाउँको अवस्था तपाईँहरूलाई देखाउनेछु। र यो गाउँ भिरालो जमिनमा अवस्थित छ। माथि ठुला डाँडा र तल एकदम फराकिलो जग्गामा अवस्थित हाम्रो यो सिउ डाँडा अछाम हाम्रो गाउँ एकदमै सुन्दर छ। र सम्पूर्ण मेरा रातवासीहरूलाई र मलाई चिन्नुहुने सम्पूर्णलाई म यही भिडियो मार्फत एकमुष्ट सम्झन चाहन्छु। हामीहरू सम्पूर्ण राउतवासीहरूको घर चाहिँ म यो पट्कानीबाट चाहिँ स्टार्ट गर्छु होइन, देखाउने क्रम। किनभने बाटाहरू थुप्रै छन् होइन, म कुन बाटोबाट जाने के बाटोबाट जाने भन्दाखेरि पनि मैले सुरुवाती पोइन्ट चाहिँ यताबाट बायाँ, बायाँबाट फेरि दायाँ, दायाँबाट फेरि बायाँ, जिगज्याग वेबाट चाहिँ तपाईँहरूको घरहरू देखाउने प्रयासमा छु। अनि तपाईँहरूलाई पक्कै पनि लाग्छ होला आफ्नो घर चाहिँ यस्तो यस्तो किसिमको छ भनेर चाहिँ म ठ्याक्कै पट्कानीबाट चाहिँ हिँडेर सुरुवात गर्छु। किनभने पट्कानी भनेको हामीहरू सबैको सांस्कृतिक र परम्परागत कुराहरू, रिचुअल कुराहरू र चाडपर्व मनाउने एउटा थलो हो। त्यसैले गर्दाखेरि चाहिँ सुरुवाती पोइन्ट चाहिँ ठ्याक्कै यहीँबाट स्टार्ट गरौँ। सो म यहाँहरू सम्पूर्ण हामीहरू रातवासीहरूको घर चाहिँ देखाउने क्रममा छु, आउनुहोस्। यो पट्कानीको छेउमा एउटा दोकान छ, यो पुरानो दोकान हो होइन। ठ्याक्कै यसैको किनारतिर चाहिँ काठमाडौँवाला दाई लालबहादुर दाजुको घर हो यो चाहिँ। त्यसपछि यसमा के अरे पुरन मोती लगायत यी भतिजहरू चाहिँ बस्नुहुन्छ होइन, हुन्थ्यो। तर अहिले चाहिँ कोही पनि मान्छे छैनन् त्यहाँतिर चाहिँ। अब यो चाहिँ लोगे दाजुको घर हो होइन। ठ्याक्कै चाहिँ अब म चाहिँ यो बिचको वेबाट जान्छु। अनि यतातिरका घरहरू भनेका यी पदम दाजु, सुके दाजु अनि लगायत के अरे चाहिँ सम्पूर्ण के अरे प्रिमे दाजु, यिनीहरूको घरहरू चाहिँ यी घरहरू हुन्। अनि म चाहिँ तपाईँहरूलाई यी घरहरू देखाउने क्रममा छु। उहाँहरूको घर चाहिँ यी घरहरू हुन्, तपाईँहरू देख्नुहुन्छ। अब म फेरि भिडियो पज गरेर चाहिँ ननस्टप अगाडितिर बढिरहेको छु।
गाउँ रित्तो रित्तो देखिन्छ। यो गाउँबाट मानिसहरू स्थायी बसोबासका लागि कैलाली, कञ्चनपुर र अन्य सुगम क्षेत्रमा गएका छन् र जाने क्रम अझै जारी नै छ।
यो घर चाहिँ उज्जवल राउतजीको घर हो भने ऊ पल्लोवाला घर चाहिँ शान्ति राउतको घर हो। यो घरमा चाहिँ अहिले शून्य शून्य अवस्था छ, कोही पनि बसोबास गरेको छैन। अक्सर सबै घरहरूमा कोही पनि मान्छेहरू बसोबास गर्दैन। र यो चाहिँ पसल हो, उहाँ चाहिँ धन दाजुले चाहिँ पसल स्थापित गर्नुभएको छ, यो व्यवसाय गर्नुभएको छ, पसल व्यवसाय। अनि अब ननस्टपमा चाहिँ अगाडि बढिरहेको छु।
अहिले यो गाउँमा 21वटा परिवार मात्रै बसोबास गर्छन्। धेरैभन्दा धेरै घरहरू खाली छन्। यसरी गाउँहरू खाली हुनुमा यस्ता गाउँहरूमा शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात अर्थात् समग्रमा भन्दा विकासका आधारहरू नभएर मानिसहरू गाउँ छोड्न विवश छन्, बाध्य छन्।
यो मोती दाई, दिल्ली दाई लगायत उहाँहरू भाइहरूको घर हो अनि उहाँहरूका भाइहरूको घर हो। कोही पनि हुनुहुन्न अहिले, धेरैजसो घरहरूमा कोही पनि मान्छे हुनुहुन्न, एकदम शून्य शून्य अवस्थामा छ गाउँ। पक्कै पनि हो यो। तपाईँहरूलाई चाहिँ घरहरू देख्दैमा तपाईँहरू थाहा पाउनुहुन्छ। यी हेर्नुहोस्, घरहरू भत्किने भत्किने अवस्थामा छ। यो घर हो विष्णु दाजुको घर हो, उहाँका नातिको नाउँ पनि म लिउँ, सुरेश राउत। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो घर चाहिँ मैले देखाइरहेको छु। यस्तो छ यो घरको अवस्था। एकदम पुरानो घर हो, जे होस् तपाईँहरूलाई देखाइरहेको छु मैले। अब पछिल्तिर देखिने घर भनेको ठ्याक्कै यो राम राउतको घर हो, हेर्नुहोस् यो घर उहाँको घर हो। अब म फेरि तपाईँहरूले चाहिँ यस घरबाट फेरि रिटर्न गएर चाहिँ उता अरू घरहरू देखाउँछु, त्योभन्दा पहिला म भिडियो पोस्ट गर्छु ल। यो घर देखाइसकेपछि अब म चाहिँ ठ्याक्कै जाने बाटो यही हो होइन। अब यही बाटोबाट जान्छु। यो बाटोबाट गएर तपाईँहरूले चाहिँ घर देखाउने क्रममै छु। उहाँ यो चाहिँ बहादुरको घर हो अथवा साइची राउत, उहाँको घर चाहिँ यस्तो छ। अनि त्यसपछि चाहिँ म निरन्तर अगाडि बढिरहेको छु। यहाँ चाहिँ जगतको बाजे उभिनु भएको छ। आरामै हुनुहुन्छ दाजु? सन्चै हुनुहुन्छ? ओके, उहाँले अलिकति कान सुन्नुहुन्न। अब चाहिँ म चाहिँ यो सर्लाहीमा टिचिङ पेसामा आबद्ध हुनुहुन्छ दाजु कर्ण राउत, कर्ण राउतको घर देखाउने क्रममा छु। र योभन्दा उता ठ्याक्कै राजन दाईको घर हो। म टाढ मुनिबाट हिँड्दैछु। यो घर चाहिँ राजन दाईको घर हो भने उता जगत राउतको घर हो। अनि म चाहिँ ननस्टप अगाडि जाँदैछु। अब म चाहिँ ट्याक्कै यो घर चाहिँ बुढीला दाजुको घर हो,
ग्रामीण क्षेत्रका विभिन्न किसिमका समस्याहरूबाट मुक्त पाउन र उक्त समस्याहरूबाट छुटकारा पाउन र आफ्नो उज्जवल भविष्यको खोजीका निमित्त आफ्नो मातृभूमि त्यागेर बाहिर जान मान्छेहरू बाध्य छन्।
यो सोम्फे राउतको घर हो। अनि सोम्फे राउतको घर चाहिँ देखाइसकेपछि म चाहिँ हजुर यो भिडियो बनाइरहेको छु, मैले भिडियो बनाइरहेको छु, मैले युट्युबमा हाल्ने हो।
सुन्दिनँ।
ए हो र, के छ नानी हालखबर सन्चै हो? ओके, कसको सुरु चम्फे कि? ओके ल, अब म ननस्टप जाँदैछु। ठ्याक्कै यो घर चाहिँ सूर्य राउत साइची राउतको घर हो होइन। यो घर एकदम शून्य अवस्थामा देख्छु मैले चाहिँ, कोही पनि हुनुहुन्न, लक मारेर जानुभएछ।
प्राकृतिक संरचनाको काखैमा अवस्थित यस्ता गाउँहरूमा घुम्न जाँदा जति आनन्द आउँछ त्यति आनन्द भने सोही ठाउँमा वास्तविक जीवन जिउँदा भने हुँदैन र यो कुराको अवगत उक्त ठाउँका बासिन्दाले मात्र थाहा छ।
अब यो पर घर चाहिँ देखिनेवाला ऊ रतन दाजु घर हो। यतातिर घरहरू मैले देखाइसकेर अब म चाहिँ फर्केर ठ्याक्कै यो लगातार बाटोमा जाँदैछु माथितिर। अब यतातिर गइसकेपछि चाहिँ ठ्याक्कै यहाँ लेखावाल भतिजा आउँदै हुनुहुन्छ। के छ भतिजा हालखबर?
ल ल ल, आउनुहोस् आउनुहोस् हाम्रो गाउँमा।
के छ तपाईँहरूलाई के भन्नु छ यो गाउँको विषय सन्दर्भमा?
नै
मैले भिडियो बनाइरहँदाखेरि चाहिँ के छ, कस्तो छ गाउँको अवस्था?
अब यस्तोमा यस्तो छ, अब तपाईँ आउनुभयो हाम्रो गाउँको बारेमा यस्तो भिडियो बनाउनु भयो, त्यसैमा हामी खुसी छौँ।
धन्यवाद।
अब अरू त गाउँको मान्छे हाम्रो कमै छन्, अब एकदम कम बस्ती भएको ठाउँ हो, यसमा ठिक छ हजुर आउनुभयो एकदम।
ओके हुन्छ, धन्यवाद समयको लागि।
ल हस् हस्।
अब ट्याक्कै तपाईँहरूलाई घर देखाउने क्रममा चाहिँ म अहिले ठ्याक्कै यो सुरेश दाजु घर जो अहिले हाम्रो मौनेल सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ उहाँको घर चाहिँ यो हो होइन। अनि उहाँको घरको अवस्था यस्तो छ। ठ्याक्कै यो उहाँ दाजु घर हो होइन। धेरै मान्छेले चिन्नुहुन्छ उहाँलाई, राम्रोसँग मैले देखाइरहने प्रयासमा छु। ठ्याक्कै उहाँकै घरको छेउमा परम्परागत तरिकाले धानहरू कुट्ने प्लस यावत कुराहरू चाहिँ जस्तै कोदोहरू होइन, धानहरू, यी कुराहरू कुट्ने चाहिँ यो ओखल हो। यो ओखल चाहिँ हिउँद मास र बर्खा जहिले पनि काम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मैले ओखल देखाएर फेरि म ननस्टप माथितिर गएको छु।
हामीहरू हाम्रा आवश्यकता पुरा गर्न गाउँभन्दा बाहिर जहाँ जता भए तापनि, अर्थात् हामीहरूले स्थायी रूपमा गाउँभन्दा बाहिर जहाँ जता बसोबास भए तापनि हामीले हाम्रो जन्मथलो अर्थात् पुर्ख्यौली थलो बिर्सनु हुँदैन।
यो घर देखिनेवाला चाहिँ ठगे दाईको हो र त्यसपछि चाहिँ यहाँ चाहिँ नरी प्रधान दाईको घर चाहिँ योवाला हो होइन, योवाला। अनि त्यसपछि यतातिर चाहिँ प्रमुख दाजु घर अनि धन दाजु घर र यो चाहिँ यो साइडको घर चाहिँ रामा राउत अर्थात् कर्ण राउतको घर भनौँ न, उहाँहरूको घर हो। अब म फेरि पनि यो घरलाई नजिकैबाट देखाउने प्रयासमा छु। यहाँबाट चाहिँ उता ननस्टप म जान्छु, तपाईँहरूले चाहिँ देखाउने क्रममा छु। ओके, म चाहिँ देखाउँदैछु। यो घर देखाउने क्रममा चाहिँ म ठ्याक्कै यो माथि उक्लिसकेको छु, घरहरू देखाइरहेको छु है। अनि यहाँ घरमा हुनुहुन्छ बुढा हजुरबा हुनुहुन्छ र साइडमा हाम्रो भाउजू नाता लाग्ने भाउजू पनि हुनुहुन्छ। अनि उहाँसँग केही कुराकानी गरौँ। जेठा बा, सन्चै हुनुहुन्छ?
के हो जुई?
सन्चै निकै छ के?
निको भयो अरे भन्न हो
एहे, कति वर्षका पुग्नुभयो?
100 वर्षको।
ओहो, तपाईँ त हाम्रो गाउँको सबभन्दा बुढो हुनुहुन्छ। अब हाम्रो गाउँमा सबैभन्दा बुढो तपाईँ नै हो।
अब 100को पुग्नु सकाइछ।
त्यही त 100 वर्षको हुनुहुन्छ, एकदम अझै बाँचिरहनुहोस् तपाईँ।
कोही अर्थोपार्जनका निमित्त विदेशिन बाध्य छन् भने कोही स्थायी रूपमा सुगम क्षेत्रमा घर बनाएर बसेका छन् र कोही शैक्षिक उपलब्धिका लागि सहर छिरेका छन् र यी गाउँका युवा युवतीहरू बाहिरिएर केवल बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा। साँच्चै भन्ने हो भने धेरैजसो यस्ता गाउँहरूमा न त जन्ती नै फेला पर्लान् न त मलामी नै।
बाबुहरू के छ, सन्चै हो? ओके। अनि यो घर चाहिँ ठगे दाजु घर हो। अनि त्यसपछि चाहिँ ठगे दाजु घरको पछाडि अब खम्म रावत होइन, अनि त्यसपछि देबु रावत, उनीहरू घर चाहिँ यो घर हो। उनीहरू घरमा पनि लक मारेकै छ होइन, कोही पनि छैनन्, तर यो साइडमा मात्र बस्नुहुन्छ मान्छे, अहिले चाहिँ हुनुहुन्न।
कर्मका आधारले हामी जिन्दगी जहाँ जता जिउँ, तर हामीले हाम्रो गाउँ कहिले बिर्सनु हुँदैन, किनभने हामीले हाम्रो गाउँप्रति श्रद्धा छ, सम्मान छ, मातृत्वको भाव छ, बाउ बाजे तथा पुर्खाहरूसँगको सम्बन्ध छ, हामीले बिताएको विगत छ, सम्झना र याद छ, भावना छ, माया छ र ममता छ। यति मात्र होइन, हाम्रो उद्गम स्थान यही हो। बाउ बाजे तथा पुर्खाहरू यहीँ उदाएका हुन्, यहीँ उम्रिएका हुन्, यहीँ जन्मिएका हुन्। यो नै हाम्रा पुर्खाहरूको प्रिय थातलो हो। तसर्थ हाम्रो अस्तित्व र इतिहास यहीँ छ।
अब म ननस्टप मेरो घरमा लागेँ। यो लास्ट चाहिँ मेरो घर आइसकेको छ। मेरो घरमा त मान्छेहरू मेरो ठुलबुवा ठुलमम्मी होइन लगायत दाजुभाइहरू सबै यहाँ हुनुहुन्छ। अनि म दाजुले चाहिँ के के लेख्दै हुनुहुन्छ, ऊ भाइ चाहिँ भात खाइरहेछ, खाना खाइरहेछ, नास्ता। यो चाहिँ हाम्रो घर हो होइन, डबल अथारवाला। अनि यो अलि म बायाँ दायाँतिर मोडेँ, यतातिर चाहिँ यो चाहिँ पार्वतीको घर हो, भूपेन्द्र रावत अथवा हाम्रो जङ्गे जेठोबा प्लस दिले अङ्कलको घर चाहिँ यो वाला। अनि यो चाहिँ युवराज दाईको घर हो होइन। यो युवराज दाईको घर चाहिँ म जाँदैछु, तर अहिले चाहिँ यसमा चाहिँ प्रमुख दाई बस्नुहुन्छ। अनि युवराज दाई तपाईँ जहाँ हुनुहुन्छ होइन, हेर्नुहोस् तपाईँको घर यस्तो घर हो। किनभने मैले चाहिँ यो भिडियो बनाइरहँदाखेरि मलाई त्यति धेरै फाइदा छैन, त्यो तपाईँहरूको लागि चाहिँ मैले भिडियो बनाएको होइन। यो गाउँमा आइसकेपछि जस समाज सेवा भनेर चाहिँ भन्ठान्नु होला भिडियोबाट। अब म चाहिँ अब ठ्याक्कै भिडियो बनाउने क्रममा हाम्रै घरबाट उता घर एउटा घर छ, त्यो घर चाहिँ कुलदाजु घर हो होइन, जो चाहिँ स्याङ्जामा टिचिङ पेसामा आबद्ध हुनुहुन्छ। यो चाहिँ उहाँ घर हो, यो घरलाई भन्छ मुन्डा घर। अनि जे होस्, अब मैले यति धेरै गाउँहरू घुमेर यो घर तपाईँले यस्तो घर तपाईँले देखाउने प्रयत्न गरेँ। के कति देखाउन सकेँ सकिनँ, सरी त्यसको लागि, घर देखिएन भने। अब लास्टमा यो घर चाहिँ अमर राउत, कृत राउत होइन, अनि खड्के राउत, नर राउत, उहाँहरूको चार भाइनाहरू घर चाहिँ यो हो। एउटा घर उता त्यो भत्किहाल्यो, उहाँहरूले चाहिँ, तर ध्वजे दाई घर चाहिँ ठ्याक्कै यहाँनिर पर्थ्यो अरे, यो मकै लगाएको ठाउँमा चाहिँ उहाँहरू अहिले चाहिँ घर छैन, यहाँनिर चाहिँ भत्काइसकेको छ। यो घर अघि लिनु मैले बिर्सेछु, अहिले चाहिँ यो घर ठ्याक्कै सुरेश दाईको घरको छेउमा पर्छ, म लिनु बिर्सेको, सरी। यो चाहिँ भिडियो अलि पछाडि भयो है। अब म चाहिँ यसै घरबाट ऊ पर सार्वजनिक पँधेरोमा जान्छु। ननस्टप चाहिँ म सार्वजनिक पँधेरोमा जाने प्रयासमा छु। ओके, बाटो चाहिँ यो बाटो हो, ठ्याक्कै पिच गरिएको छ आजकल बाटोहरू। म चाहिँ ननस्टप अगाडि बढिरहेको छु। ऊ देखिन थाल्यो धारो, ऊ त्यो देखिन थाल्यो के अरे पँधेरोको गेट। अब म ननस्टप त्यहाँ जाँदैछु, सिँढीहरू ओर्लेर खुड्किलाहरू पुगिसकेको छु म चाहिँ धारोमा। हाम्रो एकदम व्यवस्थित तरिकाले लगाएको छ धारो चाहिँ। यो पानी भर्नेहरू पनि आइरहनु भएको छ, एकजना मात्र देख्दैछु मैले चाहिँ। धारोको माथितिर चाहिँ मन्दिर बाँधिएको रहेछ, जो पवित्र मन्दिर चाहिँ धारोको माथि निर्माण गरेको छ। यो सम्पूर्ण हामी राउतवासीहरूको चाहिँ सार्वजनिक धारो हो, पुरानो पानी हो, एकदम चिसो छ पानी पनि। नाम के हो तिम्रो? अन्कला हो? ए हे, सन्चै हो नि? त्यही त, कति क्लास पढिन्छ हो र?
धरती अर्थात् भूमि माता हुन्। उक्त धरतीबाट निस्कने कञ्चन जल धरती माताको पवित्र दूध हो। त्यसैले धरती माताको एक अबोध बालक आनन्दले स्तनपान गरिरहेछ। यो बिम्बात्मक भनाई मैले आफैलाई तेर्स्याएको हुँ।
यहाँ पानी बोक्नेहरू आउँदै हुनुहुन्छ, नानी बाबुहरू। अब म चाहिँ समग्र गाउँको भिडियो यही डाँडाबाट देखाउन चाहन्छु होइन। यो पसल चाहिँ तपाईँहरू देखिरहनु भएको छ र यो डाँडाको ठ्याक्कै साइडनिरको यी दुईवटा ठुला सिमल चाहिँ भुल्ने नहुने सिमल हो, किनभने धेरै पुरानो बोट हो। म ननस्टप अगाडि बढिरहेको छु। यो डाँडाबाट ठ्याक्कै गाउँको भ्यू चाहिँ यस्तो आउँछ, किनभने यताबाट क्यामेराले छोप्दैन, सारा रुखहरूले चाहिँ गाउँलाई घेरेको छ।
दर्शकबिन, आजको यो भिडियोमा मैले बाब्ला अछाम शन्यू गाउँको परिवेश, जनजीवन, अवस्था, परिस्थिति सम्पूर्ण कुराहरू मैले यो भिडियो मार्फत अर्थात् यो मेरो भ्लग मार्फत तपाईहरूलाई व्यक्त गरेको छु। उक्त कुराहरू यो भिडियोमा मैले दर्शाएको छु र यहाँहरूले पूर्ण भिडियो हेरेर साथ दिनुभएको छ भन्ने मैले अपेक्षा गरेको छु र तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला, कमेन्ट गर्नुहोला र साथै युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानल सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरी कमेन्ट पक्कै पनि छोड्नुहोला। तपाईहरूको सानो सहयोग कमेन्ट, सेयर, सब्सक्राइबले मलाई ठुलो ऊर्जा, ठुलो प्रेरणा, ठुलो हौसला मिल्नेछ भन्ने आशा गरेको छु। आगामी नयाँ श्रृङ्खलामा पुनः नयाँ नयाँ ठाउँहरूको भिडियो लिएर तपाईहरूलाई पस्कने नै छु भन्दै तपाईहरू सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई र मेरा आफन्तजन प्रियजनलाई यही भिडियो मार्फत सम्झे। नमस्कार।